सर्वप्रथम त साथी.कमलाई सब्स्क्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
हेर न, मान्छेसँग दुध खाने त्यसको जोडी मऱ्यो
अनि रातो हुन्छ भनेको होइन बोयर त कालो भएछ होइन।
रातो हुनुपर्ने, तर आमापट्टिको हो।
आहा कति राम्रो हुन्छ यार। ऊ तिनीहरू चाहिँ किन बस्छ चुप लागेर
यिनीहरूको आमा ऊ त्यो हो।
हैन। कति दिन भयो चाहिँ बिहाको?
कति दिन भयो आज?
कतिवटा भइसक्यो पाठा?
17 गते बिहाको। 11वटा थियो, एउटा मऱ्यो,
एउटा, दुईटा, तिनवटा, चारवटा, पाँच, छ, सात, आठ, नौ, 10, 10वटा।
10वटा अहिले।
यो चाहिँ सबभन्दा सानो रहेछ।
एउटा मऱ्यो।
के भएको खै?
यो चाहिँ बेइज्जत गर।
के भएको? यो चाहिँ धेरै खानु खोज्छ रहेछ फेरि।
यसले त पुर्खै गाल पानी गयो।
हेर न, चुस्छ त औँला।
ए यहाँ अहिले उतिर दिने गरेको छ नि त
हेर न उही, अब हेर्न बिचरा खोइ यसको माउ। यसो गर्नु न, यसलाई चाहिँ दुध होइन, दुध दान ल्याउने अनि दुध लिएर अनि भैँसीको दुध लिएर खुवाइदिने।
दुधदानीमा। ल्याक्टोजन दिने गरेको छ।
हजुर ल्याक्टोजन खै ल्याउँदा छ खुवाउन अहिले।
यहाँ छ, यहाँ यसको हो क्या दुध खाने आमाको।
ए माउै सानो रहेछ अनि बिचरा।
त्यही त पहिला जोडी बिहा त नि
खै यसको चाहिँ, यसको ऊ चाहिँ ऊ अर्कोले खाइदियो त।
यो र यहाँ त यो र यसलाई एकछिन पकेर खुवाउनु, यसलाई दिनै खान्छ यता लुसी यता।
ए त तिमीहरू अर्को खाइदिन्छ रहेछ नि यिनीहरूले होइन।
ए यो जुन पाए त्यही खान्छ यिनीहरूले।
ए यो माउै सानो रहेछ नि त यो बिचरा।
पहिला त जोडी बिहाएर
यता ए तर लाम्कानेहरू। ए कति महिना भयो तपाईँले गर्न थालेको यो पालेको? एक वर्ष भयो?
पोहोर वैशाखदेखि सुरु गरेको।
एक वर्ष अलिक भएको छैन होइन।
पहिलो लटको पाठाहरू सबै बेचेँ नि, पोहोर पनि थियो नि 10-11वटा,
बिचरा हेर्दा है चुसेको
तिनीहरू सबै मैले बेचिदिएको।
कति मजाले चुसेको के भोकाएको रहेछ नि,
ल्याक्टोजन खाने बानी छ नि त
दिनु न।
यिनीहरूलाई त के, यिनीहरू सबैको आमा यहीँ छ।
हेर्दै ओमा
आमा नभएको भनेको त यो र ऊ थियो, अनि त्यो सेतोको त हो नि।
ए यो पनि सबै तर कति मजाले चुसेको। उमा यो चाहिँ बोयरको अरे।
त्यो र अनि यो जुरालै फरक छ नि, टाउको त सेम
यो बोका कतिवटा, पाठी कति
सबै पाठीको बगल भयो नि।
यिनीहरू?
एउटा बोका यो, एउटा बोका यो, यसको जोडी बोका मरो
ए अनि त्यही भयो त नि, झन् साह्रो अब ऊ बढ्यो नि, के भन्छ माउ बढ्यो, सन्तान बढ्यो नि।
सन्तान। यो माछाले टेकेर खोर परिहाल्छ नि सब, ढाडमा चाहिँ चढ्छ।
अब यिनीहरूलाई हेर नै चुसेको।
सेतो कलर दामी हुँदो रहेछ के।
यो बोयर कति पर्सेन्ट? 25%? 25% बोयर
योभन्दा त्यो वेट छ।
चुस्दैछ हेर न, खानु पनि दिँदैन।
ऊ त्यो चाहिँ राम्रो बोयर भयो। ऊ त्यो त 50% भन्दा बढी भन्ने ऊ माउनै 70%।
ओहो ए हानु
ए त्यो त
यता कुखुरा रमाइलो छ। यहाँ ठोकिदिनु भएको
ए यो के यहाँ हेर्नु त।
यसरी हाल्ने है, सिङसिङे हो बोरा।
नकाटिकन पुरै सिलाएको जैन सिलाइदिएको नि। म हेर न, त्यो एक्लै चाहिँ टिन हाल्दैन तर सबै हो। सुरुमा मैले यो बिचको छैन त्यो एउटा दुईवटा ठाडो जोडेको होइन, उहाँसम्म जोडेको।
अँ
अनि यो बिचको लाइन छैन, त्यो बिचको लाइन चाहिँ पछि हालेपछि नेताको नि हालेपछि पछि यो लाइन चाहिँ लास्टमा जोडेको
यो त म ल्याउनु पर्ने छ, लिन्छौँ न एक दिन ज्याममै।
होइन। अर्डर गरिराख्नु भनिराख्नुपर्छ, राख्दै भनेर
भर कसलाई कहिले जानु?
म फोन गर्छु नि।
त्यो चाहिँ के घाँस? जय जय के भएको कानमा यस्तै फोहोर खोले खाएर?
जैहरू त्योहरू खोले खाँदा
ए यो फेरि डन पल्टिन्छ जस्तो हाने खाने गर्छ।
हो
उयो चाहिँ खाना खुवाउने।
घाँस तान्ने त्यहाँनिर एउटालाई यो पल्लोको लागि यो यहाँ हेर्नु नि, ए ठिक हो नि त। यहाँनिर पर्मानेन्ट राखिराख्दा पनि भयो के, घाँस खाने कटिङ गरेको पराल।
यहाँ चाहिँ के
ए पराल कसरी काट्ने भन्नु खोज्यो नि,
खै बिचरा यिनीहरू धेरै खानु खोज्छ रहेछ, भोकाएको छ यिनीहरू धेरै।
यिनीहरू गोठा लगाएको छ नि त सबै।
अनि हड्डीमा छ त यो बाख्राको त।
त्यही त यो जमुना पनि ठिक हुँदैन बगल।
के भएको यो?
बोयर चाहिँ हो क्या नम्बर वान।
बिचरा सबै हड्डी गनिन्छ त।
ए पख्नु यसलाई दुध दिँदैछु नि है, यसलाई दुध खुवाउनु ढिलो भइरहेछ त उता।
जुकाको औषधि दिएको छैन है क्या?
आइल मुना आइल
यो कति कति महिना जुकाको औषधि खुवाउनुपर्छ?
मुना आइल
3 महिनामा। अनि एउटैले अनि पाँचवटाले खाइदिएपछि अनि सकेन कुरो।
कतिवटा गयो यसलाई उता त।
त्यो दुःख पो दिन्छ रहेछ त यार बिचरा माउलाई। आफ्नो आफ्नो खुवाउनु पर्ने हो कि।
यो त तिनटै यसैको हो नि त,
आमा जुधेको हेर न, यसकै हो तिनटै। ऊ आयो।
तिनटै यसैको।
यो चाहिँ सबभन्दा यो सानो चाहिँ सबभन्दा धेरै चाहिँ निउ खोज्ने रहेछ, यो खानु खोज्ने रहेछ धेरै।
त्यसलाई त्यही पक्रिनु
आऊ खै त म पक्रिन्छु। आऊ आऊ, यो त डन पल्टिन्छ। आऊ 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 आऊ।
अनि अरूलाई दिँदै गरेको पनि गरेर बिच्काइहाल्छ क्या त्यसले चाहिँ।
यो चाहिँ मुसी मुसी नै रहेछ, मुसी पनि। ल सबभन्दा कमजोरी चाहिँ यो।
नमुना बस्ती भइगयो नि त।
हेर न अर्को गइगयो। जम्मा दुईवटा त दुध छ, कतिजनाले खानु?
तिनटै यसैको बच्चा हो तिनटै।
हट बुढी बुढी बाख्रा। कति कति कतिवटा कति बेतो हो यो?
यसको बच्चा यो हो क्या,
त्यसलाई खुवाउँ त समाएर। आफ्नै बच्चालाई खान दिँदैन रहेछ,
यसको पनि छ, अर्को पनि छ कालो।
आफ्नै बच्चालाई खान दिँदैन रहेछ नि यसले त। यो त फटाइ पो खाँदै यो त। आऊ आऊ आइगयो।
यसको कालोले खान्छ कि धेरै ठुलो छ।
दुध त निकै रहेछ त। यो चाहिँ यो यसको माउ राम्रो छैन, यो माउ
यिनीहरू सब बेचिदिने,
सानो खालको रहेछ के।
अब सब बोयर बनाउनु पर्ने।
ओह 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 हैट, हड्डी हड्डी छाला भएको।
बोकालाई यहाँ टाउको छिराउनै खान्छ भने घाँस खोले सबै
यसलाई खाइपुगेन कि क्या यसलाई? साह्रो दुःख दिन्छ रहेछ यार 8 9वटाले एउटालाई। यो काट्ने।
पराल काट्ने होइन, परालै काट्ने।
यति यति कति लाग्यो अरे यति बनाउनु?
2500
यति बनाउनु के 2500 लाग्छ र?
यहाँ छ नि त होइन, आमासी बजारमा त 4000 पो भन्नु।
धेरै पैसा लिए जस्तो छ दाइ तपाईँलाई। ए तपाईँले यो त उ गरेर सानो सानो बनाएर ल्याउनु भएको, मैले त सिङसिङै ल्याएँ यार ठुल्ठुलो।
यो यस्तो ल्याउने अनि बनाउनलाई सजिलो भयो नि त। हेर न यो तराईतिर चाहिँ यसैले युज गर्दछ धेरै जसो होइन। यो चाहिँ छ नि दामी काट्छ यसले क्या।
ए त्यो सबै यो सबै सबै गरे 2500।
यो चाहिँ मैले यहीँ गरेको, यो सेटै पनि त नि फेरि काट्नु।
काटौँ त एउटा घाँस
अब यहाँ त छैन
उहाँ छ त।
होइन,
त्यो त किन काट्नु?
यो पनि खान्छ नि त नि सबै बाख्रालाई।
यो त खुवाउनु हुँदैन हौ, गाउँको टुर पनि खुवाउँछ त।
अनि पराललाई पराल कटिङ गर्ने यसै गरी नै।
त्यो भएर हड्डी छाला भयो कि क्या? हात काट्ला। सस्तो सस्तो जुगाड।
यो पराल काटेको
ठुलो मिसिनलाई 30,000 पर्छ होइन? अनि यसले यस्तो ठुल्ठुलो अनि डाक्ला काट्नु पऱ्यो भने
यसले अब यो सबैभन्दा चाहिँ पराल काट्नुलाई राम्रो क्या। यो पराल काट्ने होइन, त्यसपछि भिजाउने कति 4-5 घन्टा पानीमा।
यसलाई किन
अनि पानीमा भिजाएपछि
पराल जस्तै हुन्छ
त्यसपछि फेरि 4-5 घन्टा उ गर्ने,
दाइ सबभन्दा नि।
माटो साटो सबै जान्छ नि। आउनु नि निकालिदिने।
ए यसरी यो भिजाएपछि चाहिँ पराल जस्तै हुन्छ।
यो चाहिँ भिजाइवरी अब निकाल्ने।
नुन हाल्ने क्या यहाँ अलिअलि?
त्यसपछि यहाँनिर नुन होइन, यहाँ कोही त अब हरियो पल्टिसक्यो नि त।
अँ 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 अँ
त्यसपछि नुन अनि सक्खर भिजाउने पानी, अनि भिजाउने छर्किने त्यो छर्केपछि त्यसपछि गुलियो पनि भयो, नुनले पनि भयो।
अँ
त्यसपछि अहिलेको त्यो चोकर अथवा मकैको पिठो हल्का मिसाएर फेरि बुर्रो पारेर फुको पनि भयो।
मिसाउने।
फेरि त्यो पानी राख्दा फेरि चिसो हुन्छ नि त, चिसो बाख्राले मन पराउँदैन।
अँ अँ
फेरि त्यो हल्का पिठो लगाएपछि फेरि हल्का बुर्रो फुको भयो, त्यो दिएपछि अनि फेरि त्यसरी मिसाएर दिन
मिनी र ब्लक भन्ने चाहिँ बनाउनु हो नि, नबनाउनु त्यो डल्ला।
बनाउनु पर्ने छ त्यो पनि। सबै कुरा मिसाएर त्यो पनि।
त्यहाँ त सिमेन्ट पनि लाउनुपर्छ होला। त्यो चाहिँ चाहिने हो क्या मेन बिहाउने बाख्राहरूलाई
त्यो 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 भनेको चाहिँ ऊ हो, अलिअलि
होइन, बाख्रालाई अल्मलिने बेला
चटाउने उ गर्ने भनेर खाएर टोकेर सकिहाल्दो रहेछ ग्रुपमा।
होइन, ऊ बनाएर के चाट्नु मात्र मिल्ने बनाउनु पर्छ।
यसरी चाहिँ परालमा त्यो अनि कुखुराको खाइसक्यो त नि आधी पराल।
ए जे होस्
त्यसको कहाँ हान्ने यस्तो हुने रहेछ।
त्यो छ नि बाख्रा भैँसीहरूलाई चाहिँ अब यहाँ खाली भएदेखि यो अब मकै छर्ने, टन्नै जग्गामा मकै छर्ने, मकै ठिक्क लाग्छ नि, पसाउने बेला हुन्छ नि धान चामल निक्ल्ने, त्यो बेला झ्याम काटेर ऊ बनाउनु, साइलेज बनाउनु पर्ने रहेछ। एक नम्बर छ सबैभन्दा राम्रो घाँस त।
सबैभन्दा राम्रो त्यो यो यस्तो खालको प्लास्टिककोमा त्यो बनाउनु पनि सजिलो छ क्या प्लास्टिकमा होइन,
साइलेज बनाउनु त जस्ता जस्ता ल्याउने ट्याक राख्ने नि त्यो। हामीले गाउँघरमा त्यो मकै भाँचिसकेपछि ऊ राखिदिउँ न त्यस्तै के।
टोका लाए जस्तै।
र त्योभन्दा त्यो चाहिँ त्यसमा चाहिँ फेरि त्यसरी चाहिँ भिटामिन भएन।
त्यसरी
साइलेज भनेको चाहिँ
कटिङ गरेर राख्ने, कटिङ गर्ने पहिलाउने, पहिला चाहिँ कटिङ गर्ने भने त्यसपछि
हरियै बनाउने के, अनि तपाईँले त्यो बनाए जस्तै गरेर अलिकति बनाउने अनि अलिअलि राख्ने, अनि त्यसमा टक्क साइलेज बनाउनु धेरै राम्रो
कटिङ गरियो भने त्यसपछि हल्का गरेर त्यसरी राख्ने रहेछ क्या।
त्यस्तो हुने रहेछ।
मेरो खोर छ 10-12वटामा अट्ने
यहाँ 15वटा अट्छ।
लगभग। अब के अरे यहाँ खसीहरू यस्तो बिक्री गर्ने होइन, बेच्ने हो।
यो बाख्रा चाहिँ राम्रो छैन, यो चाहिँ दुइटा चाहिँ तलाइदिइजाने, यसलाई धेरै दुःख दियो बिचरा, के भएर घाउ भएको
पहिला बेच्ने भने त के राम्रो दुध त खै त्यसो टिन्ने के भएर त है होइन,
त्यो त धेरैले दुःख दिएर दिएन के।
यहाँ तिनटै खानु गएर हो।
कस्तो
जान छिटो,
तपाईँको त कति नाफा घाटा के हुने भयो भनेर हिसाब किताब निक्लिसकेको छैन होइन?
केही छैन, यो सबै लगानी मात्रै।
लगानी मात्र छ। कति कति बाख्रा कति लगानी भएर यहाँ 2 लाख भइसक्यो,
कोर्देखिको गरियो, यसरी खटाइ खटाइ गरियो, कोर यहाँसम्म मात्रै चाङ थियो, यसपालि यता बढाउँदै गएँ।
2 लाख त लगानी भइसक्यो।
बोकालाई नै 30,000 लाग्यो।
त्यही त नि होइन। खोइ बोका गोठाला कुखुरा र बाख्रा एकै ठाउँमा रमाइलो छ।
सबैभन्दा यो थियो नि ढुँड खाने, घाँस खाने ढुँड, 1 लाख प्लस भयो नि त यो भ्युज।
डुड मात्र बनाउनु?
होइन यो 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 छ नि, यो र यो घाँस खाने ढुँड छ नि, यो र यो खोर बनाएको मैले त्यो पहिला हालेको थिइनँ
ए खोर बनाएको अनि यो बनाएको 1 लाख सिद्धियो।
होइन, भ्युज के मेरो उमा के उमा
ए भ्युज चाहिँ म त ऊ यति धेरै खर्च लाग्यो भनेर
होइन, यो बनाएको मान्छेले त्यति धेरैले फलो गरेको
गाउँघरतिर पनि यसरी गर्ने भने त हुन्छ नि है। हाम्रो गाउँघरतिर झन् कति धेरै धेरै जग्गा छ,
घाँस एउटै खेर जाँदैन घाँस।
डाले घाँस भयो कति छ कति हाम्रोतिर यार। यसरी हाम्रो गाउँघरतिर गर्ने भने त आफ्नो गाउँठाउँमा त धेरै फाइदा नि।
यो त अनि
हामी चाहिँ जहाँ काठमाडौँ छोडेर जानु सकिएन अन्त
सबैभन्दा यो हो कि हिरो। यसको त यहाँ डिमान्ड कतिले गरिसक्यो यसलाई,
बोयरको क्रस होइन। कति छ? 2 केजी 5 केजी छ?
अरूले खै कति छ सुन्नु, तर जो यसको फिजिकल फिटनेसै उ भइसक्यो भयो होला अहिले 20-22 दिन।
कति महिनाको कतिको? 20-22 दिनमा 5 केजी भइसकेको छ। डन छ नि यिनीहरू यार। कुखुराको लागि पनि यतिकै पातलो बनाउनु पर्छ है क्या हो। खुट्टा खुट्टा छिर्छ तर है।
चाङ ठुल्ठुलो भालेको त छिर्दैन,
कान चाहिँ कति लामो क्या यसको।
तामापट्टि गएर क्या यसको चाहिँ ठिक्कको खाना हो
यो माउलाई चाहिँ अलिकति भिटामिन पेल्नु पऱ्यो घाँस है।
क्या, दुईवटा गयो खानु। अब यसले खोइ यसको जोडी,
ओह खायो मजाले। अहिले चाहिँ
अब यो जाने बित्तिकै अनि तिनवटा हुने बित्तिकै उयो गर्छ क्या,
तिनवटा चाहिँ बिहाको अलिक ठिक नहुने है, दुईवटा चाहिँ भयो ठिक।
तिनवटा बिहार त खतम भयो।
यसो गर्नु पऱ्यो, मान्छेले आफूले दुहुने, दुहेर राखिदिनु पऱ्यो क्या टक टक्क।
समय उ गर्नु पऱ्यो, पक्रिनुपर्छ क्या समय गरेर।
भिडियोमा देख्नु भएको छैन, टक्कसँगले वाटर बोतलमा त्यो दुधदानीको त्यो लगाइदियो, टक्क यस्तोमा राख्यो, यस्तो भुइँमा यस्तोमा सबै बाख्रा आएर टुक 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 त्यस्तै गरेको।
यसको खुट्टा त्यो एउटा भयो होइन, दुधदानीमा लाउने, त्यो त सबैलाई दिनुपर्ने भयो होइन।
ए
उसलाई चाहिँ दिँदैन, भागिहाल्छ र।
त्यसलाई दनक दिन्छ रहेछ क्या साह्रो।
के अरे त्योभन्दा अझै सजिलो आइडिया त के रहेछ थाहा छ? त्यो बेला दुध दानीको कामै छैन। यहाँ सुन्नु, मैले पनि हेरेको युट्युबमा, त्यो यस्तो हुन्छ नि, यो क्लोप यो छ नि, त्यो क्लोप छ नि, त्यसमा दुध हाल्ने भरि त्यहाँबाट यहाँनिर दुलो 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 पारेपछि उ गरेपछि यो त टाइट दुध जस्तै हुन्छ।
ए अँ, सानो सानो पाल पर्ने। दुध दानी भए त चुहुँदैन, यो त चुहुन्छ नि त नि, होइन र? ए बाहिर भित्र पस्छौ जाऊँ।